पागल पागल ती आँखैमा, घायल घायल ती बातैमा, अल्झिए शब्द ओठमै, लाग्यो नि लाग्यो सासैमा।
दिनमा।
उहाँले भन्नुभयो जस्तै, कसम उहाँलाई मैले के पनि सिकाउनु पर्दैन। उहाँले भन्नुभयो जस्तै उहाँको उमेरमा पढाइ सबैभन्दा प्राथमिकतामा मैले पढाइलाई देख्छु, किनकि सुबु 12 इयर्स ओल्ड है?
हजुर।
12 इयर्स ओल्ड होइन, 12 इयर्स ओल्ड। उसँग अझ 6 वर्षपछि ऊ बल्ल 18 हुन्छ। त्यसको 7-8 वर्षमा बल्ल ऊ 20 वर्षको उमेर हुन्छ, होइन? हतार गर्नुपर्ने कुनै अहिले रिजनै छैन। मेन चाहिँ उसले, मैले देखेको चाहिँ उसले फर्स्ट अब ब्लाइन्डदेखि अहिलेसम्म या फिनालेसम्म उसमा मैले जुन ग्रोथ देखेको छु, त्यो चाहिँ I think is the most important thing, कि यो म्युजिकको जर्नीमा चाहिँ सिक्दै जाने, अझ सिक्ने रहर आफूमा उत्पादन गर्न खोज्ने, होइन, सिकिराख्ने, अब यो यो सिक्यो, त्यो सिक्ने, त्यो सिक्यो, एकदमै सिकिराख्ने, उसमा जुन त्यो इगरनेस छ, उसमा जुन त्यो क्युरियोसिटी छ, उसले त्यसलाई नै अघि बढ्दै लग्यो भने चाहिँ त्यो मैले उसले मसँग काम गर्नुभन्दा 6 वर्षमा मैले उसँग काम गर्नु चाहिँ डेट लिनुपर्ने हुन्छ।
होस् त, होइन? र जस्तो कतिपय रियालिटी सोहरूमा जस्तो कोच अथवा जज भए पनि आफूले आफ्नो ट्यालेन्टले जितेपछि हराउने, कन्ट्याक्टै नहुने अथवा एक दुई वर्षपछि कतै भेट्यो भने के छ, ठिक छ मात्रै भन्ने। तपाईँको तर्फबाट त्यस्तो हुँदैन?
त्यो चाहिँ को हो त्यो चाहिँ खास?
हामी भन्न सक्छौँ।
हजुरले को चाहिँ चिन्नुभयो त्यस्तो, भन्नुहोस् त मलाई एकचोटि।
होला, होइन? तपाईँको तर्फबाट हुँदैन नि त्यस्तो?
तपाईँलाई के लाग्छ, हुन्छ होला?
आज त तपाईँले भन्न सक्नुहुन्छ, हामी त अरूले जस्तै क्वेसन गर्नु पऱ्यो, होइन? नहोस् त होइन, तर
I think तपाईँहरूले चाहिँ मलाई चिन्नुभएको सायद यो केवल 2 महिना त भयो होला, तर त्यो पनि सोमा हेरेर, थोरै थोरै हेरेर। सुबुसँग मैले धेरै टाइम स्पेन्ड गरिसकेको छु। प्लस I feel like मलाई चिन्ने मान्छेहरूलाई चाहिँ मेरो बारेमा के चाहिँ थाहा छ भने म तपाईँहरू क्यामेरा अगाडि जे हो, म क्यामेरा पछाडि पनि त्यही हो। म त्यो कहिले एकदमै ठुलो गफतिर मेरो त्यो बानी पनि छैन, मेरो स्वभाव पनि छैन। शेर्पाको छोरो हो म, सोझो छु, जे आउँछ त्यही मात्र भन्छु। त्यही भएर मैले सुवासनालाई पनि, मैले मेरो टिमको सबैलाई ब्याटलदेखि नै भनेको छु, उहाँहरूलाई म्युजिकमा अब अहिले हतार छैन, तर फ्युचरमा उहाँहरूलाई music as a career profession लग्नु रहर छ, मन छ भने चाहिँ गाइडेन्सको लागि मलाई जहिले पनि आउँदा हुन्छ। मलाई जे जे मेरो पावरमा जे जे छ, मलाई जे जे आउँछ, मैले जे जे सिकेको छु यो मेरो साङ्गीतिक यात्रामा, म उहाँहरूलाई जुन वेमा हुन्छ हेल्प गर्न जहिले पनि रेडी हुन्छ।
ओके, तपाईँहरूलाई फेरि पनि धेरै धेरै बधाई।
धन्यवाद।
Thank you.
अब आगामी दिनका लागि विशेष गरी शुभकामना, होइन? अब यहाँ साथीहरूले के भन्नु भएको छ, आज विनर भएको दिन त अब धेरै मुड कस्तो होला, होइन? तर तपाईँका अडियन्सलाई जसले आज भोट गरेर जिताउनु भयो, उहाँहरूलाई समर्पित गर्दै एक दुई टुक्का केही सुन्न सक्छौँ यहाँ स्टेजमै, आज फाइनलमै गाएको गीत भए पनि?
म सर्वप्रथम हाम्रो सबैजना हामीलाई भोट गर्नुभएको दर्शकहरू सबैलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म खास अब अनेस्टली भन्दा मलाई त्यो धेरै बोल्न पनि आउँदैन कि मलाई अप्ठ्यारो भइरहेछ, किनकि म एकदमै आफूलाई एकदमै रोकेर बोल्न खोजिरहेको छु। तर तपाईँहरूलाई चाहिँ एकदमै लाइक हृदयदेखि नै धन्यवाद छ। यो अब के भने, अब बच्चा बेला म यो सो हेर्थेँ। सुवासना त अहिले बच्चै छ।
हजुर।
म बच्चा बेला यो सो हेर्थेँ। अब अहिले यो विनिङ कोच भएर यसरी तपाईँहरू सामु बस्नु पाउँदा चाहिँ एकदमै एकदमै खुसी छु। अनि म सुवासनाको लागि पनि एकदमै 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 खुसी छु। सो सुवासनालाई पनि धेरै धेरै बधाई। अब आफूलाई पनि हल्का दिएँ मैले थोरै बधाई। अन्त तपाईँहरूलाई पनि, सबैजना यता जो हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सुवासना, ल एक लाइन गीत सुनाएर दर्शकलाई के भनिदिन सक्नुहुन्छ?